नमस्कार सबैजनालाई। आज म मेटल एन्ड नन मेटल्सको दोस्रो भिडियो लिएर आएको छु, जुन फाइनल भिडियो पनि हुनेछ। यसमा हामी पढ्नेछौँ मेटालर्जीको बारेमा। मेटालर्जी के हो? बेसिकली ओरलाई मेटलमा कन्भर्ट गर्ने जुन प्रोसेस छ त्यही हो मेटालर्जी। त यसलाई राम्रोसँग बुझ्नको लागि यसको पाँचवटा स्टेपहरू छ। त पहिला डेफिनेसन बुझौँ, त्यसपछि त्यो पाँचवटा स्टेपको बारेमा डिटेलमा पढ्छौँ। त सबभन्दा पहिले इन्ट्रोडक्सनबाट सुरु गरौँ यसको। उप्सी डुप्सी। इन्ट्रोडक्सन। योभन्दा पहिलाको भिडियोमा हामी के पढ्यौँ कि यो अर्थ छ, अर्थको यसरी क्रस्टमा हामीलाई स्पेसल रकहरू पाइन्छ, जुन रकको भित्र हुन्छ मिनरल्सहरू, डिफ्रेन्ट डिफ्रेन्ट सब्सटान्सेसको, डिफ्रेन्ट डिफ्रेन्ट एलिमेन्ट्सहरूको यसरी मिनरल्सहरू पाइन्छ। त्यो मिनरल्सबाट हामी आफ्नो डिजायर्ड एलिमेन्ट लिन सक्छौँ, हो। तर यस्तै त मिल्दैन हामीले। यो मिनरल्स जुन छ, यो मिनरल्समा यसरी पहिला मिनरल्स त हुन्छ यसरी, तर यसो मानिलिनु आइरन छ, आइरनसँग कुरा अरू कम्पाउन्ड जोडिएको हुन्छ, आइरन छ यससँग अरू कम्पाउन्ड जोडिएको हुन्छ। त पहिला हामीलाई यो स्टोन वा रक जुन छ त्यो हटाउनु पर्यो पहिलो स्टेपमा। दोस्रो स्टेपमा हामीलाई यो जुन केमिकल छ, केमिकल जुन कम्पाउन्ड टसेको छ यसमा, त्यो हटाउनु पर्यो। बेसिकली रियाक्टेड एलिमेन्ट हटाउनु पर्यो। यो दोस्रो स्टेप भयो, बुझ्यो नि। त हेर्नमा दुईटै स्टेप लाग्छ, तर रक हटाउनमा दुईटा स्टेप लाग्छ, अनि यो केमिकल जुन छ नि त्यो हटाउनमा तिनवटा स्टेप लाग्छ। त टोटल गरेर पाँचवटा स्टेप हुन्छ यो निकाल्ने, ठिक छ नि। अरू स्टेपहरू पनि हुन सक्छ डिपेन्डिङ अपन कम्प्लेक्सिटी, तर पनि पाँचवटा हामी स्टेप राम्रोसँग पढ्छौँ। त पहिला यो निकाल्नका लागि यसलाई माइनिङ गर्नुपर्छ, हो। पहिला माइनिङ गर्ने त्यो हुन्छ, यहाँको सोइल चेक गरेर, अनि जब यसरी डिटेक्ट गर्नुहुन्छ नि त तलको पनि कुन कुन मिनरल छ त्यो थाहा लाग्छ। त सोइल डिटेक्ट गरेर थाहा गर्नुभयो कि यहाँ कुनै मिनरल छ, त्यसलाई माइनिङ गर्नुहोस् र माइनिङ गरेपछि यो माइन्ड ओर जुन छ पहिला यो कन्फर्म गर्नुहोस् कि यो ओर हो कि मिनरल हो, ठिक छ नि। म्याथमेटिकल क्यालकुलेसन गर्नुहोस् कि यसबाट, यो मिनरल्सबाट यदि हामी यो एलिमेन्ट निकाल्छौँ त के हामीलाई फाइदा हुन्छ, यदि फाइदा हुन्छ त त्यसलाई ओरमा राख्नुहोस्, यदि फाइदा हुँदैन त्यसलाई मिनरलमा राखिदिनुहोस् र यसको कुनै काम छैन, ठिक छ, ओरको काम छ, ठिक छ। त ओर यदि छ हो भने त्यसलाई अब मेटलमा कन्भर्ट गर्नु छ। त यही ओरबाट मेटलमा कन्भर्ट गर्ने प्रोसेस हो मेटालर्जी। धेरैजनाले माइनिङलाई पनि मेटालर्जीमा राख्छ कि पहिला माइनिङ गर्नु पर्यो त त्यो पनि त्यो स्टेप भयो, होइन। मेटालर्जी भन्नुको मतलब ओरबाट मेटलसम्मको प्रोसेस हो, ठिक छ। The process, definition लेख्नुहोस्, the process that is used for the extraction of metal, for the extraction of metals from their ores, from their respective ores, from their respective ores is called metallurgy. ठिक छ। यसको पाँचवटा स्टेप हुन्छ। सबभन्दा पहिला हामी पढ्छौँ ग्राइन्डिङ, पिस दिनु पर्यो यसलाई पुराको पुरा यो। त्यसपछि हामी पढ्छौँ केही केही पिसहरू छुट्छ त त्यसलाई हामी निकाल्नका लागि गर्छौँ कन्सन्ट्रेसन। त्यसपछि यसले पुरा पुरा निस्किन्छ। त्यसपछि हामीले केमिकलमा आउँछौँ त हामी सबभन्दा पहिला गर्छौँ अक्सिडेसन, फेरि अक्सिजनसँग रियाक्सन गराउँछौँ। त्यसपछि हामी गर्छौँ क्याल्सिनेसन, क्याल्सिनेसन भनेको छु, अक्सिडेसन पछि हामी के गर्छौँ, अक्सिडेसन पछि हामी रिडक्सन गर्छौँ, त्यो रिडक्सनलाई निकाल्छौँ, माने अक्सिजनलाई निकाल्छौँ रिड्युस गरेर। त्यसपछि फाइनली हामी गर्छौँ रिफाइनिङ, फाइनल प्रोसेस हो रिफाइनिङ, ठिक छ। यो याद राख्नु होला, ग्राइन्डिङ फर्स्ट स्टेप हो, र रिफाइनिङ लास्ट स्टेप हो। अब हेर्नुहोस्, यो मेजर टेक्निक हो, ठिक छ नि। मोस्टली यही टेक्निकबाट, यही पाँचवटा स्टेपहरू अपनाएर मतलब ओरबाट मेटल एक्सट्र्याक्ट गरिन्छ। तर अलिकति यताउता डिफ्रेन्स पनि हुनसक्छ डिपेन्डिङ अपन त्यो ओरको कम्प्लेक्सिटी कति छ, कस्तो छ, कस्तो टाइप। तर यो बेसिक लेआउट हो, यही प्रोसेसबाट सबै जान्छ, ठिक छ। त सुरु गरौँ, पुरा पाँचौँको पाँचौँ स्टेप पढ्नु छ। ग्राइन्डिङबाट सुरु गरौँ। नम्बर 1, ग्राइन्डिङ। नामले तपाईँलाई थाहा चलिहाल्यो यसले गर्छ के, ग्राइन्ड। ग्राइन्ड भनेको पिस्नु। के छ, यस्तो छ ओर, ठिक छ नि, यो यस्तो स्टोनमा छ, यो स्टोन भइगयो, यसमा ओर छ यसरी, यहाँ मिनरल्स भन्नुहोस् वा ओर्स भन्छु, ओर भनिरहेछु म। यसरी ओर छ, यसरी ओर छ, यसरी ओर छ, ठिक छ। अब ग्राइन्डिङले के गर्छ, यो जुन ओर स्टोनले रकले घेरिएको छ, यो धेरै यस्तो धेरैवटा हुन्छ, त्यसलाई मात्र यसरी कन्भर्ट गर्छ पिसेर। ग्राइन्डिङ भन्नु मतलब पिसिदिनु, यसलाई पुरा पुरा पिसेर, यसरी पिसेर मात्र यसरी ओर छाड्छ, ठिक छ नि। यसरी पिस्नुलाई ग्राइन्ड गर्नुलाई, ठिक छ। अनि अलिकति टुक्रा पनि छुट्न सक्छ, ठिक छ। ग्राइन्डिङ भनेको के हो, क्रसिङ ओर्स लेखिदिनुहोस्, क्रसिङ ओर्स। यसको डेफिनेसन लेख्नुहुन्छ त्यही, the first step of metallurgy in which ores are crushed to get ores with only some dusts of the rock is called के, ग्राइन्डिङ, ठिक छ नि। यो छुट्दैन के, डस्ट पुरा पुरा ग्राइन्डिङबाट निकाल्न सक्नुहुँदैन, डस्ट स्यान्ड पार्टिकलहरू रहिरहन्छ। यो कसरी गरिन्छ, मतलब यस्तै हेराएको छु तर यस्तो हुन्छ कि एउटा बेल्ट हुन्छ, यहाँ स्टोनहरूको टुक्राहरू यसरी राखिन्छ, यसरी बेल्टको थ्रु जान्छ, अनि एउटा मसिन राखेको हुन्छ जसलाई तपाईँ ग्राइन्डर भन्न सक्नुहुन्छ, जसले ग्राइन्डिङ गर्ने काम गर्छ, वा रोलर पनि भन्न सक्नुहुन्छ। यसमा आउँछ अनि यो मसिनले के गर्छ, पुरा पुरा पिस्छ, अनि यो पिसेपछि यसरी यसरी एउटा ठाउँमा पिसेको कुरालाई सबै जम्मा गर्छ। ठीक है, धेरै सफा मसिनो मसिनो हुन्छ, यति ठुलो बनाएको छु तर मसिनो मसिनो गरिदिन्छ, पुरा पुरा पाउडर जस्तो पाउडर गरिदिन्छ पुराको पुरा, ठिक छ नि। यो ग्राइन्डर वा रोलरको युज गरेर गर्छौँ हामी। यो हो ग्राइन्डिङ प्रोसेस, जसमा हामी पुरा पुरा पिस दिइरहेको छौँ। अगाडि बढ्नुहोस्। यो पहिलो प्रोसेस भयो, पहिलो स्टेप भयो, first step of metallurgy. Second स्टेपको कुरा गरौँ। सेकेन्ड स्टेप हो कन्सन्ट्रेसन। हामीले के निकाल्यो अहिलेसम्म? यो के हो, ओर हो, ठिक छ। पुरा पुरा मसिनो मसिनो छ, पाउडर जस्तो छ, ठिक छ नि। त्यसैमा ओर छ र त्यसमा केही केही यसरी स्यान्ड पार्टिकलहरू पनि छ, यसरी स्यान्ड पार्टिकल छ, त्यस्तै रकहरू पनि छ। स्यान्ड पार्टिकल वा अरू के के कुरा हुनसक्छ, स्यान्ड पार्टिकल हुनसक्छ वा अरू के के हुनसक्छ यार, मतलब त्यही सानो सानो घाँसफुस हुनसक्छ वा इम्प्युरिटिज हुनसक्छ, मतलब त्यस्तै थरी थरीको सानो सानो कुराहरू हुनसक्छ। अब त्यसलाई हामी निकाल्नु छ, त्यसलाई कसरी निकाल्ने, जसरी पनि निकाल्नुहोस्, मतलब मेथडहरू छ, ठिक छ नि। जुन पनि मेथडहरू युज गर्नुहोस्, हामीले तिनवटा मेथड छ जुन पढ्ने छ, ठिक छ नि। त्यो तिनवटा मेथडमध्ये जुन पनि मेथड युज गर्नुहोस् र यसबाट यो निकाल्नु जब हुन्छ के भयो, पहिला यति के थियो, त्यति बढी डेन्स थिएन, किनभने यो सब कुराहरूले ठाउँ ओगटिरहेको थियो। अब यो सबै निकालिदिनु भयो त यिनीहरू आरामले एक अलग ठाउँमा आएर अझ बढी डेन्सिटी बन्छ। भन्नुको मतलब के हो, कन्सन्ट्रेसन आइरनको वा जुन पनि ओर छ त्यसको ओरको कन्सन्ट्रेसन बढ्छ, त्यसैले यसलाई कन्सन्ट्रेसन भन्छौँ है, कि यसबाट धुल धुला निकालेर अनि त्यसको कन्सन्ट्रेसन बढाउँछौँ, ठिक छ नि। यसरी मान्नुहोस् अब 100% त जहिले पनि निस्किँदैन, तर पनि अलमोस्ट मान्नुहोस् 99% यसबाट धुला उला सबै निस्किन्छ। यही कुराले कन्सन्ट्रेसन भन्छौँ हामी। अनि यो जुन धुला इम्प्युरिटिज छ नि, त्यसलाई हामी गेग भन्छौँ, ठिक छ नि। ग्राइन्डिङ पछि जुन बचेको हुन्छ मिनरल्समा sand, impurities and other substances, त्यसलाई हामी गेग भन्छौँ। अनि कन्सन्ट्रेसन भनेको प्रोसेस अफ रिमुभिङ गेग, ठिक छ। अब यो तिनवटा मेथडबाट गरिन्छ, डिपेन्डिङ अपन कुन ओर छ, कस्तो टाइपको ओर छ त्यो। सबैभन्दा पहिलो स्टेप, सबैभन्दा पहिलो मेथड हो, पहिलो मेथड कुन हो? पहिलो मेथड हो ग्राभिटी मेथड। सबैभन्दा सिम्पलेस्ट मेथड हो। तपाईँ गाउँघरमा यस्तो हेर्नुभएको छ, यसरी उचालेको, मतलब खेती जहाँ हुन्छ त्यहाँ त्यो हुँदैन कि माटो जब पुरा पुरा यसरी बाली हुन्छ अनि बालीमा यस्तो माटो हुन्छ, त यसरी हामी गर्छौँ, ठिक छ नि। यहाँ यो डाइरेक्सनबाट हावा आउँछ अनि हामी यसरी गर्छौँ, जसले गर्दा के हुन्छ, माटो जुन सानो सानो टुक्रा छ त्यो हल्को हुन्छ, त्यसैले त्यो टाढासम्म उडेर जान्छ। तर जुन यो बाली छ, ठिक छ नि, जुन यो बिउ छ त्यो अलिकति गाह्रो हुन्छ, त्यसैले यो नजिक नै खसिहाल्छ, जसले गर्दा पुरा पुरा जति पनि माटो छ त्यो सबै उता उडेर जान्छ र जति पनि युजफुल बिउ छ त्यो सबै तल खसिहाल्छ डाइरेक्टै। जसले हामी हाम्रो बालीबाट यो हामी डस्ट निकाल्न सक्छौँ। टेक्निक त्यही हो, यसमा पनि त्यही टेक्निक हो, त्यही हो ग्राभिटी सेपरेसन। सेपरेसन यसरी भन्छौँ, जसमा के हुन्छ, तपाईँ जुन पनि मेटलको ओर छ त्यसमा हावा फुक्नुहोस् अनि ग्राभिटीको हेल्पले यसरी उडाउनुहोस्। यो जुन छ यो मेटल जुन ओर छ त्यो गाह्रो हुन्छ त त्यो यहाँ खस्छ, अनि यो डस्ट जुन ओर छ त्यो हल्को छ त यता खसिहाल्छ। त्यही हो ग्राभिटी सेपरेसन। त्यस्तै हाम्रो छ म्याग्नेटिक सेपरेसन। जसरी नाम छ त्यस्तै काम पनि छ। म्याग्नेटिक सेपरेसन भनेको के हो? म्याग्नेटको युज गरेर, जस्तै आइरन भइहाल्यो, आइरन के हो? म्याग्नेटिक सब्सटेन्स हो, त्यसले म्याग्नेटबाट अट्र्याक्ट हुन्छ अनि त्यसमा भएको धुवाँ धुलो अट्र्याक्ट हुँदैन। त्यसैले के गर्नुहुन्छ, बेसिकली यहाँ यस्तो गर्नुहोस्, यहाँबाट बेल्ट लगाउनुहोस्, यहाँ सबै यो रहेको जति यो जे जे कुरा छ त्यो सबै लगाउनुहोस् अनि यो के यो बनाउनुहोस् म्याग्नेटको। यसले के हुन्छ, जति पनि ओर हुन्छ त्यो सबै यसमा टाँसिन्छ अनि जति पनि धुवा धुलो हुन्छ त्यो सबै तल खसिहाल्छ। Must technique magnetic separation. Next froth flotation process, separation, यसलाई प्रोसेस भन्छ हामी, ठिक छ नि, नामै यस्तो छ के गर्नु। फ्रोथ फ्लोटेसन प्रोसेस, यसले के भन्छ नि, कुनै कुनै ओर्सहरू हुन्छ जुन पानीमा मिक्स हुन्छ, घुल्छ, किनभने पाउडर फर्ममा बनाएको छौँ त अफकोर्स घुलाउन सक्छौँ। कुनै कुनै ओर्स हुन्छ घुल्दैन, तर यो हामीलाई थाहा छ कि मतलब कुनै कुनै इम्प्युरिटिज हुन्छ जुन घुल्छ वा कुनै कुनै ओर हुन्छ जुन घुल्छ। त्यस्तो यदि छ दुवैमध्ये कुनै एउटा पनि छ, एउटा घुल्ने छ एउटा नघुल्ने छ, भनेको गेग जुन छ, कुनै कुनै ओरको गेग जुन छ त्यो घुल्ने यदि छ त त्यसलाई के गरिदिन्छौँ, यसरी यो पानी लिने, पानी होइन अरू मेटेरियल पनि लिन सक्नुहुन्छ, जसरी पनि मान्नुहोस् यो गेग जुन छ यो पानीमा घुलिहाल्छ र यो जुन मेटल छ यो तल खसिहाल्छ यसरी। त यसरी अब गेगलाई हटाइदिनुहोस् अनि यो बचेको कुरा निकालिदिनुहोस्, सिम्पल कुरा। वा कुनै कुनैमा कस्तो हुनसक्छ कि यो जुन मेटल ओर छ त्यो घुल्नेवाला छ अनि यो जुन गेग छ त्यो घुल्दैन, त त्यसले के त्यो अब गेग तल जम्मा हुन्छ अनि मेटल यसमा घुलिहाल्छ, त गेगलाई निकालिदिनुहोस्, मेटललाई फेरि पानी त्यसबाट निकालेर युज गरिदिनुहोस्। त्यस्तो यसमा पनि त्यस्तै हुनसक्छ कि आइरनको केसमा त ओर नै म्याग्नेटिक्स भइहाल्यो, कुनै कुनै केसमा यो जुन गेग हुन्छ त्यही म्याग्नेटिक हुन्छ र ओर म्याग्नेटिक हुँदैन, त त्यसले म्याग्नेटिक सेपरेसन त्यसमा पनि युज गर्न सक्नुहुन्छ। तरिका डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ डिपेन्डिङ अपन तपाईँको कस्तो ओर छ। कन्सन्ट्रेसन बुझ्नुभयो। नेक्स्ट is oxidation. नामले क्लियर छ, अक्सिडेसन गर्ने। हामी जुन ओर निकालेको छौँ अनि अब यस्तो बनाइरहेछु म, यो ओरमा यस्तो तपाईको जुन मेटल चाहियो त्यो हुन्छ, त्यो मेटलसँग कुनै अरू एलिमेन्ट जोडिएको हुन्छ। हामीलाई त्यो एलिमेन्ट चाहिएन, हामीले यो एलिमेन्ट निकाल्नु पर्यो। यो एलिमेन्ट निकाल्नका लागि हामी अरू एलिमेन्ट एड गरिदिन्छौँ त्यसमा। बेसिकली के हुन्छ नि, यो जुन एलिमेन्टहरू हुन्छ नि त्यसलाई डाइरेक्टली निकाल्न गाह्रो हुन्छ, तर यो एलिमेन्टहरूलाई यदि हामी अक्सिजनसँग जोडिदियो, ठिक छ नि, यो एलिमेन्ट जुनहरू छ त्यसलाई अक्सिजनसँग जोडिदिन्छौँ नि, के हुन्छ, यो एलिमेन्ट अक्सिजनसँग यस्तो जुड्छ र यो जुन छ त्यसलाई निकालिदिन्छ, यो त्यसलाई यसरी मान्नु निकालिदिन्छ। यो जुन छ यसरी जुड्छ अक्सिजन यहाँसँग, अनि यसको जुन यो टुप्पा छ त्यो निकालिदिन्छ यस्तो। यो फाइदा हुन्छ यसले कि मतलब अक्सिजनले के गर्छ, आफै त्यहाँ बसिहाल्छ अनि यिनीहरूले निकालिदिन्छ। र यिनीहरूलाई यदि हामी डाइरेक्टली निकाल्ने भएको भए धेरै खर्चिलो प्रोसेस हुन्थ्यो, तर डाइरेक्ट हामी अक्सिजन लगाएर अनि अक्सिजनलाई निकाल्न धेरै सजिलो हुन्छ। हामी नेक्स्ट जुन पार्ट फोर्थ स्टेप छ त्यसमा पढ्नेछौँ कि अक्सिजनलाई कसरी निकाल्छौँ, तर अक्सिजन निकाल्न धेरै सजिलो हुन्छ, त्यसैले हामी अक्सिजनसँग जोडिदिन्छौँ। अक्सिजनले बाँकी सबै जति पनि बकवास एलिमेन्टहरू छ त्यसलाई निकालिदिन्छ अनि हामी पछि गएर अक्सिजनलाई निकालिदिन्छौँ। यही प्रोसेसलाई अक्सिडेसन भन्छौँ। कन्भर्टिङ मेटल कम्पाउन्ड्स, ठिक छ, डिफ्रेन्ट कम्पाउन्ड्स छ टु मेटल अक्साइड्स। ठिक छ, अक्सिजनसँग रियाक्सन गर्नु छ, अक्साइड बन्छ। जस्तै ZnS छ त्यसलाई अक्सिजनसँग रियाक्सन गरिदिनुहोस्, ZnO plus SO2 बनिहाल्यो। त्यस्तै FeS2 छ त्यसलाई अक्सिजनसँग रियाक्सन गरिदिनुहोस्, Fe2O3 अनि SO2 बनिहाल्छ, यो उडिहाल्छ। यो सबै Fe2O3 अक्सिजनवाला हो। त यो के हुन्छ, म्याग्नेटिक अक्साइड हो, I mean अब मेटल अक्साइड हो कि होइन, यो आइरनको अक्साइड, यो जिङ्कको अक्साइड, ठिक छ। त यो हो अक्सिडेसन। अब अक्सिडेसन गर्ने जुन मेथड छ नि त्यो हामी दुईटा मेथड छ हामीसँग, ठिक छ, टु मेथड्स। पहिलो मेथडको नाम हो रोस्टिङ। रोस्टिङ हो यसको नाम, रोस्टिङ। जसरी नाम छ त्यस्तै काम छ। रोस्टिङ भनेको के हो, त्यो मासुलाई सेकिन्छ नि, त्यो रोस्टिङ हो। सेम यो पनि रोस्टिङ नै हो। के गर्छौँ हामी यसमा, जुन यो मेटल छ नि, जुन हामी यो पाएका छौँ त्यसलाई हामी के भन्छौँ हामी यसलाई, अब ओर भन्ने के के भन्ने, डाइरेक्टली यस्तो लेखौँ कि रोस्टिङ भनेको स्ट्रङली, मतलब पहिला हामी बुझाइदियो रोस्टिङ के हो। यो ओर लिनुहोस्, ठिक छ, त्यसलाई अक्सिजनको प्रेजेन्समा धेरै हिट गर्नुहोस्, ठिक छ, super duper heat, strong heat, यो हिटको सिम्बल हो, स्ट्रङ हिट। स्ट्रङ के भने धेरै बढी हिट गर्नु पर्यो, धेरै धेरै बढी हिट। त त्यो हिटिङले के गर्नु हुन्छ कि अक्सिजनको प्रेजेन्समा जब हिट गर्नुहुन्छ त बेसिकली अक्सिजनको प्रेजेन्समा हिट गर्नुको मतलब त्यसमा आगो लगाउनु छ। आगो लगाउनुको कारणले के हुन्छ, यो अक्सिजन जुन छ यिनीहरूलाई रिप्लेस गरिदिन्छ, ठिक छ, यो अक्सिजन यिनीहरूलाई रिप्लेस गरिदियो अनि यो निस्कियो। त त्यसलाई हामी रोस्टिङ भन्छौँ। यसमा हामी के गर्छौँ, स्ट्रङली हिटिङ the ores, ओर्सलाई हिट गर्ने, ores in presence of oxygen, अक्सिजनको प्रेजेन्समा हिट गर्ने, त्यस्तो भइहाल्यो हाम्रो रोस्टिङ, ठिक छ। जस्तै रोस्टिङमा मेनली हामी सल्फाइडको जुन ओर हुन्छ नि, like zinc sulphide, like zinc sulphide भइहाल्यो, त्यस्तै अरू कुन सल्फाइड, FeS2 sulphide भइहाल्यो, त्यस्तै एल्युमिनियमको पनि सल्फाइड छ भने त्यस्तो सल्फाइडवाला मेनली वा सिलिकनवाला मेनली हामी यो टेक्निक युज गर्छौँ, ठिक छ नि। मेथडहरू थरी थरीको हुन्छ। सल्फाइडको निकाल्ने रोस्टिङ मेथड हो वा अरू मतलब कम्पाउन्डहरूले पनि निकाल्न सक्छौँ रोस्टिङ मेथडबाट, ठिक छ नि। त्यस्तै अर्को मेथड पनि छ, यदि यो मेथड काम गरेन भने, मतलब काम के गर्न हामीले थाहा लागिहाल्छ कुन काम गर्छ कुन काम गर्दैन, त्यति फोकटको पैसा छैन कि सबैमा चेक गर्ने। रोस्टिङ पछि हाम्रो कुन टेक्निक छ? क्याल्सिनेसन, त्यही नै हो, क्याल्सिनेसन हो, क्याल्सिनेसन। यो पनि स्ट्रङै हिट हो, यो ओर जुन छ त्यसले स्ट्रङै हिट गर्नु छ, तर अक्सिजनको प्रेजेन्समा हिट गर्नुहुन्छ नि त यसले केही हुँदैन, जस्ताको त्यस्तै हुन्छ, एक्चुअल प्रब्लम क्रिएट गरिदिन्छ। तर केही केही एलिमेन्ट त्यस्तो हुन्छ, केही केही यो ओर त्यस्तो हुन्छ जसलाई जब स्ट्रङ हिट गर्नुहुन्छ, स्ट्रङ हिट, त्यसमा अलिकति पनि एयर जानु पर्दैन, O2 presence लेख्नुहोस् वा एयर लेख्नुहोस्, कुरा त्यही गर्नु पर्यो, त्यही हो, किनभने एयरमा अक्सिजन छ, त्यसमा जिरो एयर राख्नुहोस्, नो एयर, त्यही हो। जब त्यसलाई अलिकति पनि अक्सिजन मिल्दैन अनि हिट गर्नुहुन्छ नि, यसको कारणले के हुन्छ, यसको कम्पाउन्ड टुट्न सुरु हुन्छ र यो अक्साइडमा बनिहाल्छ, ठिक छ नि। मतलब यो अलरेडी अक्सिजन यसमा हुन्छ तर यो अक्साइड बनेको हुँदैन, त्यो अरू कम्पाउन्ड बनेको हुन्छ। लाइक क्याल्सियम कार्बोनेट छ, यसमा त अक्सिजन छँदैछ तर यो कार्बोनेट हो, अक्साइड होइन, हो कि होइन? हामीले अक्साइड मेटल अक्साइडमा कन्भर्ट गर्नु छ तर यो मेटल कार्बोनेट हो, यो हामीले अक्साइडमा यसलाई हिट गर्नुहुन्छ त यो मेटल अक्साइड बन्छ। लाइक CSU3लाई हिट गर्नुभयो, CSU3लाई त यो हिट भएर CaO plus CO2 बन्छ, त यो मेटल अक्साइड भइहाल्यो, ठिक छ। त्यति हार्ड कुरा छैन। क्याल्सिनेसन भन्नुको मतलब यहाँ लेखिदिएछु म, त्यही हो, heating strongly the ores, strongly heating भनेको strongly heating the ores in absence of air, ठीक है, एयर हुनु परेन त्यसमा, एयर भन्नुको मतलब O2 मात्र, नाइट्रोजन हाइड्रोजन भयो त मतलब हुनसक्छ गल्तीले रियाक्सन गरिदियोस्, तर त्यति खासै फरक पर्दैन, बुझ्नुभयो? नेक्स्ट टर्म फोर्थ, हामीलाई अब यो अक्सिजन त मिलाइदियो, अब अक्सिजनलाई निकाल्नु पर्यो नि, हामीलाई प्योर मेटल चाहियो, त अब अक्सिजनलाई निकाल्ने काम गरौँ, जसको नाम हो रिडक्सन। फोर्थ रिडक्सन, रिडक्सनलाई घटाउनु, यसले के गरिदिन्छ, अक्सिजनलाई घटाउँछ। मतलब अलग अलग के गर्छौँ नि हामी, जुन पनि अक्साइड छ नि त्यो डिपेन्डिङ अन कुन मेटलको अक्साइड छ त्यही हिसाबले त्यसलाई एउटा डिफ्रेन्ट एलिमेन्टले रियाक्ट गर्छौँ, जसले के हुन्छ नि, जसमा त्यो अक्सिजन हुन्छ नि त्यो अक्सिजन छाडेर त्यसमा गइहाल्छ के। यो एउटा टेक्निक हुन्छ जसले रिडक्सन गरिदिन्छ। त्यसमा हामी एउटा थरी रिडक्सन गर्नको लागि एउटा थरी एलिमेन्टको युज गर्छौँ, ठिक छ नि। त बेसिकली रिडक्सन केही होइन, अक्सिजन रिमुभ गर्ने हो, ठिक छ नि। Remove oxygen from metal oxide, removing oxygen from metal oxide, like जो ZnO छ, ठिक छ नि, यसलाई यदि कार्बनले, मतलब ZnO छ त्यसलाई कार्बनको ठाउँमा राखिदिनुहोस् अनि त्यसलाई जोरदार तरिकाले हिट गर्नुहोस्। यसले के हुन्छ, यो कार्बन जुन छ नि यो जिङ्कभन्दा बढी अक्सिजनसँग कम्बाइन हुन चाहन्छ। यसको कारणले के हुन्छ, यो जिङ्क अक्लै छुटिहाल्छ र यो कार्बन मोनोअक्साइड बनाइदिन्छ। जिङ्क फ्री भइहाल्यो, जिङ्क तपाईँले प्योर मेटल मिलिहाल्यो, रिमुभ अक्सिजन भयो कि भएन। यहाँ हामी एउटा एलिमेन्ट युज गर्छौँ, डिफ्रेन्ट एलिमेन्ट, वा हुन सक्छ बिना एलिमेन्टको डाइरेक्टली हिट गरे पनि हुन्छ धेरै केसमा, थरी थरी केसमा। त अलिकति मेथड पनि छ, ठिक छ नि। त्यो मेथडको बारेमा कुरा गरिलियौँ हामी, कसरी रिडक्सन गर्ने। सो पहिलो मेथड छ, पहिलो मेथड कुन छ? पहिलो मेथड छ पहिला स्टेबल कुराहरूको, ठिक छ नि। कसको लागि यो मेथड छ त पहिला हामीलाई कुन अनस्टेबलका लागि, अनस्टेबल कम्पाउन्ड्स, अनस्टेबल कम्पाउन्ड भन्नुको मतलब लाइक यस्तो टाइपको कम्पाउन्ड Hg2O, यो मर्क्युरी अक्साइड, त्यस्तै सिल्भर अक्साइड, यिनीहरू स्टेबल हुँदैन। अलिकति हिट आयो नि त टुट्छ यिनीहरू, त्यस्तो टाइपको। त यिनीहरू स्टेबल हुँदैन, त यिनीहरूलाई टुट्न धेरै सजिलो छ। मात्र यस्तो गर्नुहोस्, अलिकति हिट दिनुहोस्, Heat them, heat unstable compound, simple simple यसरी नै अलिकति हिट दिनुहोस्, यो Hg र O2 मा टुटिहाल्छ। Ag2Oलाई अलिकति हिट दिनुहोस्, यो Ag र O2 मा टुटिहाल्छ, सिम्पल। अनस्टेबलवाला मस्त छ। तब त्यसपछि आइहाल्छ बिचको, मतलब न त बढी अनस्टेबल न त बढी स्टेबल, बिच खाले नर्मल कम्पाउन्ड्स लेखिदिनु चाहिँ नि, नर्मल कम्पाउन्ड्स तपाईँ नलेख्नु होला, ठिक छ, मात्र कम्पाउन्ड्स लेख्नु होला। जुन नर्मल कम्पाउन्ड छ बुझ्नका लागि यहाँ नर्मल लेख्नुहोस्। नर्मल जुन कम्पाउन्ड छ लाइक ZnO को कुरा गरे वा त्यस्तै Fe2O3 को कुरा गरे, त्यस्तो जुन छ त्यसलाई हामी एउटा अलग एलिमेन्टको युज गर्नुपर्छ। लाइक कार्बन सबभन्दा इम्पोर्टेन्ट हो कि कार्बन धेरै अक्सिजनलाई निकाल्न कार्बन सबभन्दा बेस्ट टेक्निक हुन्छ। त यसलाई जस्तै ZnO को पर्यो, हामी Fe2O3 को निकाल्नु छ, कार्बनलाई रियाक्सन गर्नुहोस्, Fe र CO2 निस्किन्छ। त्यस्तो एउटा तरिका हुन्छ कि रियाक्ट विथ नर्मल कम्पाउन्डलाई react with carbon or other elements, react with carbon or other elements. Final stable यदि कम्पाउन्ड छ, स्टेबल कम्पाउन्ड भनेको लाइक Na2O, ठिक छ नि, सोडियम अक्साइड जुन छ धेरै स्टेबल हुन्छ, K2O यस्तो कम्पाउन्ड धेरै स्टेबल हुन्छ। नत्र मतलब तपाईँ कार्बनले यसलाई रियाक्सन गर्नुभयो नि, Na2O plus C, र जति पनि हिट गर्नुभयो अक्सिजनलाई जहिले पनि सोडियमसँग नै अट्याच भइरहन्छ, किनभने सोडियमको जुन छ नि अलिकति बढी नै स्ट्रङ बन्ड बनाउँछ अक्सिजनसँग, र कार्बन त्यति मतलब त्यति एट्र्याक्सनै क्रिएट गर्दैन कि अक्सिजन त्यससँग गएर टाँसियोस्, त्यसैले यो यस्तै रहन्छ। कार्बन रिएक्सन गर्नुभयो त यसलाई कसरी गर्ने, त्यसको लागि यो बडा मस्त टेक्निक हुन्छ, जसलाई हामी इलेक्ट्रोलाइसिस मेथड भन्छौँ। इलेक्ट्रोलाइसिस मेथड, यसमा के हुन्छ नि, यस्तो एउटा भाँडो हुन्छ अनि यहाँ पोजिटिभ हुन्छ, यहाँ नेगेटिभ हुन्छ, र यो मान्नुहोस् Na2O छ, त यो Na2+ हुन्छ, O negative हुन्छ नि त, यो पोजिटिभ पोजिटिभसँग जान्छ, नेगेटिभ नेगेटिभसँग टाँस्छ, र यसरी हामी सोडियम मतलब मेटललाई अलग अलग गर्न सक्छौँ, ठिक छ नि। सोडियमलाई अलग गरिदिन्छौँ र अक्सिजनलाई अलग गरिदिन्छौँ। त यो टेक्निक इलेक्ट्रोलाइसिस मेथड हो। यो टेक्निकलाई हामी डिटेलमा नेक्स्ट स्टेपमा बुझ्नेछौँ, जसको नाम हो रिफाइनिङ, ठिक छ नि। एक्चुअली रिफाइनिङ जुन यो छ नि पढ्यो नि हामी, यो स्टेबल कम्पाउन्डको रिमुभिङ अक्सिजनवाला टेक्निक नि रिफाइनिङको पनि टेक्निक हुन्छ, ठिक छ नि। बेसिकली यो स्टेबल कम्पाउन्डहरूको यदि रिडक्सन गर्नुभयो नि त यहीँ यसको रिफाइनिङ पनि हुन्छ, ठिक छ नि। यहीँ यसको रिफाइनिङ पनि भयो, लेख्नुहोस् रिफाइनिङ पनि यसको यहीँ भइहाल्यो। तर यो दुवैको रिफाइनिङ गर्नका लागि भन्नुहोस् अगाडि। फिफ्थ स्टेप रिफाइनिङ, ठिक छ। यो सबभन्दा लास्ट स्टेप हो, जसमा मतलब फोर्थ स्टेपसम्म पुरा काम भइसकेको छ, अलरेडी प्योर मेटल हामीलाई मिलेको छ, तर पनि के गरेको छौँ हामी, के केही गरेको होइन, मात्र कन्फर्मेसनका लागि फेरि एकचोटि अझ पुरा पुरा निकाल्छौँ, ठिक छ नि। जे इम्प्युरिटी हुन्छ त्यसलाई निकाल्छौँ। रिमेनिङ इम्प्युरिटिज are removed. अब फेरि त्यही हेर्नुहोस्, 100% कहिले पनि निकाल्न सक्नुहुन्न, 99%सम्म पुग्न सक्नुहुन्छ, 100% त पक्का होइन, ठिक छ। त रिमेनिङ इम्प्युरिटिज अब निकाल्नु छ, तब कसरी निकाल्ने, यसको लागि मेथड्स, पहिलो मेथड डिस्टिलेसन, नाम सुन्नुभएको छ यसको, भनेको पानीलाई गरम गर्नुहुन्छ, बाफ बन्छ नि, पानीलाई गरम गर्नुहुन्छ, हिट गर्नुहुन्छ त भेपर निस्किन्छ, त त्यो प्रोसेसलाई के भन्छ हामी डिस्टिलेसन। सेम त्यस्तै यो पनि हो। कुनै जुन यो मतलब हामी के गर्छौँ, पहिला थाहा गर्छौँ कि कुन कुन इम्प्योरिटी छ, ठिक छ नि। यो ओर भइहाल्यो, ठिक छ, यो प्योर मेटल भइहाल्यो, यसमा केही केही इम्प्योरिटी छ। त पहिला हामी थाहा गर्छौँ कुन कुन इम्प्योरिटी छ र इम्प्योरिटिजको बोइलिङ मतलब भेपरिङ ग्यास बन्ने जुन पोइन्ट छ त्यो के भन्छ बोइलिङ पोइन्ट थाहा गर्छौँ र यो मेटलको बोइलिङ पोइन्ट थाहा गर्छौँ। अनि त्यो हिसाबले हिट गर्छौँ नि कि मात्र इम्प्योरिटिज बोइल होस्, ठिक छ नि। यसले के हुन्छ कि हामी भेपोराइज गरिदिन्छौँ, भेपोराइज the impurity, मतलब त्यस्तो हिसाबले हिट गर्नुहोस् कि मेटल त्यस्तै रहिरहेको होस् तर इम्प्योरिटिज भेपोराइज हुन सुरु होस्। यसो कारणले इम्प्योरिटी जब भेपोराइज हुन्छ त पुरा पुरा निस्किन्छ र बहुत ज्यादा साफ हुन्छ, बहुतै बहुत, ठिक छ। भेपोराइज the impurities त्यही हो के डिस्टिलेसन, सिम्पल कुरा। ठिक छ, यस्तो छ, यसलाई हिट गर्नुभयो त यो मेटल बच्यो अनि यो भेपर बच्यो। दोस्रो टेक्निक छ इलेक्ट्रो रिफाइनिङ, जसलाई इलेक्ट्रोलाइसिस मेथड पनि भन्छौँ हामी। यो धेरै फेमस मेथड छ। यसमा के हुन्छ, सबभन्दा पहिला एउटा तपाईँले भाँडो चाहियो। यो भाँडोको स्पेसल नाम पनि छ भोल्टामिटर, ठिक छ। यो भोल्टामिटरमा के गर्नुहोस्, एउटा ब्याट्री लिनुहोस्, यो ब्याट्रीबाट पोजिटिभ एन्डमा एउटा रड कनेक्ट गर्नुहोस्, ठिक छ। अब यो पोजिटिभ एन्डबाट कनेक्ट गर्यो त यो रड पनि पोजिटिभ हुन्छ र यो नेगेटिभ एन्डबाट एउटा अझ रड कनेक्ट गर्नुहोस्, यो नेगेटिभबाट कनेक्ट गर्यो भने यो पनि नेगेटिभ नै हुन्छ। अनि यो जुन छ यसलाई हामीलाई फिल गर्नु छ। के कुराले, जुन मेटललाई तपाईँले निकाल्नु छ, लाइक हामीलाई मान्नुहोस् सोडियमलाई निकाल्नु छ त त्यो सोडियमको नै साल्ट यसमा राख्नुपर्छ। लाइक सोडियमको साल्ट Na2CO3, त्यस्तो साल्ट पुरा पुरा मिलाइदिनुहोस्, त्यस्तो हिसाबको सोडियम साल्ट पानीमा राख्नु छ, ठिक छ। यो भइहाल्यो। अब यो जुन पोजिटिभ छ नि त्यसलाई हामी एनोड भन्छौँ, एनोड, अनि यो जुन नेगेटिभ छ त्यसलाई हामी क्याथोड भन्छौँ। सबै पार्ट पढ्नुभयो। अब काम कसरी गर्छ यो म मेटाइरहेको छु। अब यो काम कसरी गर्छ, मान्नुहोस् यसमा Na2O मिलाइदिनुहोस्, Na2CO3 त छँदैछ, Na2O यसमा मिलाइदिनुहोस्। अब के हुन्छ, यो N2O जुन छ यसमा करेन्ट गइरहेको छ, यो पोजिटिभबाट यसरी करेन्ट फ्लो भइरहेको छ पानीमा। यो साल्टमा त पानी साल्ट छ, जुन साल्ट जब घुलाउनुहुन्छ त त्यसमा मिनरल्स छ, मिनरल्स त चार्ज हुन्छ, त्यसले यो फ्लो भइरहन्छ, ठिक छ नि। यो करेन्ट टुट्दैन, यो यसरी यहाँबाट जान्छ। अनि यसमा जुन Na2CO3 salt छ त्यसले करेन्ट यहाँसम्म फेरि फ्लो हुन्छ र फेरि यस्तो करेन्ट त फ्लो भइरहेको छ लगातार। यसले गर्दा के हुन्छ, यो पनि टुट्छ, Na+2O2 मतलब Na2 Na plus र O माइनसमा यस्तो टुट्छ। टुटेपछि यो यता जान्छ र यो यता आउँछ, ठिक छ नि। कहाँ गयो Na plus anode cathode, एक मिनट, एनोडमा, ठिक छ, एनोडमा इम्प्योर मेटल, यसमा प्योर मेटल, ठिक छ नि। यस्तै यो यता आउँछ, त्यो यता जान्छ र यहाँ बिस्तारै बिस्तारै के हुन्छ, प्योर मेटल जम्मा हुन सुरु हुन्छ। प्योर मेटल क्याथोडमा जम्मा हुन सुरु गर्छ, ध्यान राख्नु होला, प्योर मेटल कहाँ, क्याथोडमा जम्मा हुन्छ। र यो बिस्तारै बिस्तारै यहाँ जुन ओ छ, यो कुरा छ, यो बिस्तारै बिस्तारै इम्प्योरहरू छ, यो बिस्तारै बिस्तारै तल खस्दै जान्छ। मेनली इम्प्योर कुराहरू एनोडको नजिक आउँछ त एनोडको तल खस्छ, त यसलाई हामी एनोड मड भन्छौँ। एनोडको तलको बालुवा माटी एनोड मड, ठिक छ। त त्यो एउटा टेक्निक हो, करेन्ट मारेर अनि त्यसलाई अलग गरिदिनुहोस्। त यो भइहाल्यो इलेक्ट्रोन रिफाइनिङ मेथड। त सोडियमलाई गर्नुहोस् वा सोडियमको त हामी फोर्थ स्टेपमा गरिदियौँ अक्सिजन निकाल्ने काम, तर पनि दोस्रो अर्को मेटललाई गर्नुहोस् छ, जस्तै Fe2O3लाई हामी कार्बनसँग रियाक्सन गरेर Fe plus CO2 त गऱ्यौँ, तर हुन थोरै नै छ 100% Fe2O3 सफा पुरा पुरा 100% Fe3 Fe convert गर्यो, 98% भयो।
2% बचेछ। त्यो 2%लाई यस्तो गर्नुभयो त त्यसमध्ये अब मात्र 1% बच्यो प्युरिफाई हुन। 100%सम्म पुग्न सक्नुहुन्न, चिन्ता नगर्नुहोस्, तर पनि 99% पनि हामी प्योर मान्छौँ, ठिक छ। यो भयो तपाईँको रिफाइनिङ। अब मेटाउने के भयो, च्याप्टर पनि सकियो, टपिक पनि सकियो, सबै कुरा टाइम टाइम फेस, ठिक छ। अब नेक्स्ट च्याप्टर कुन थाहा छैन, पढाइ गर्दै गर्नुहोस् ल।